हजार घरको नामले चिनिने काठमाडौँको उत्तरपूर्वी क्षेत्रमा रहेको ऐतिहासिक शहर साँखुमा विनाशकारी भूकम्पले भत्काएको घरको माटो काठपात हटाउन समस्या भएको छ। साँखुको 90% घर भग्नावशेषमा परिणत भएका छन्। यति ठूलो सङ्ख्यामा घर भत्किएपछि अहिले साँखुवासीलाई फोहोरको यो थुप्रो कहाँ लैजाने भन्ने चिन्ता परेको छ।
अहिले आफू आफ्नै गरेर मिलाउँदै गरेको छ। कसैले आफ्नै मान्छे लगाएर, कसैले अब त्यो ठेक्कामा दिएर यसरी तमाना मिलाउँदैछ उनीहरूले।
चोक चोकभित्र अब यो रोड मात्रै खुल्यो, भित्र चोक चोकमा त घरै जान पाएको छैन, बन्द छ, ब्लक छ माटोले पुरेर। अब त्यहाँको लागि पनि यस्तो डोजर पायो भने हुने। हामीलाई मेन समस्या अहिले डोजर नभएको।
दुई साता अघिसम्म क्यानेडियन सैन्य टोलीले बन्द भएको बाटो खुलाउन भग्नावशेष पन्छाएका थिए। उनीहरू फिर्ता भएपछि केही समय स्वयंसेवकले काम गरे, तर अहिले भने स्थानीय जनता मात्र भग्नावशेष पन्छाउने काममा तल्लीन छन्। हाल शङ्खरापुर नगरपालिका अन्तर्गत पर्ने साँखुमा भूकम्पका कारण 700 भन्दा बढी घरहरू भत्किएका छन्।
क्यानाडियन सेना चाहिँ केही दिन उनीहरू बसेका थिए, लगभग मतलब एक महिना जस्तो उनीहरू बसे होला। त्यति बेला उनीहरूले पनि लगभग लगभग आधा आधी बाटो चाहिँ क्लियर गरेर गएकै हो। अब क्लियर गरिसकेपछि फेरि पनि भट्काउने क्रमहरू भइ नै रहने भयो, किनकि अब भग्नावशेष धेरै छ, लगभग मतलब 90% ध्वस्त भएको ठाउँमा बाटो मात्र क्लियर गरेर पनि समाधान त हुँदैन, एकैचोटि मतलब सबैको घर ढाल्न पनि सक्ने स्थिति हुँदैन। त्यो कारणले गर्दा फेरि फेरि पनि मतलब बाटो ब्लक हुने कामहरू भइरहेछ।
आज रोड सफा गर्यो, भोलि फेरि पल्लो घर भत्काउँछ, त्यसले फेरि त्यो डम्पिङ साइट जस्तो थुप्रो भइहाल्छ। फेरि अब समस्या त्यही हो। अब त्यो ठेलागारा जस्तो ल्याएर हुन्छ होइन, त्यहाँ अब हाम्रो यो के भन्छ त्यो बतास फाउन्डेसनबाट त्यो डोजर ल्याएर के भन्छ त्यो ठेलागारा त्यस्तो ल्याएर चाहिँ कसै कसैले अब आफ्नो आफ्नो त्यसैले पन्चाइरहेछ। तर खासै सरकारी यो जुन नगरपालिकाबाट आएको डोजरको चाहिँ हामीलाई चाहिँ यहाँ मात्र केही कतै केही भएको छैन।
निकै बाक्लो बस्ती भएका कारण पनि भग्नावशेष हटाउन समस्या परेको हो। केही सामाजिक संस्थाले 3 दिनका लागि डोजर उपलब्ध गराए पनि यही बाक्लो बस्तीले गर्दा भग्नावशेष हटाउन निकै समस्या आइलाग्यो। साँखु बजारभित्रका मुख्य बाटोको अवरोध केही मात्रामा पन्छाइए पनि भित्री बाटामा थुप्रिएको माटोको थुप्रो भने अझै छ। साँखुमा एकातिर फोहोर पन्छाउने उपकरणको अभाव छ भने अर्कोतिर पन्छाइएको धुलो कहाँ लैजाने भन्ने ठूलो समस्या छ। यसको उत्तर न स्थानीयवासीसँग छ न नगरपालिकासँग। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।